खोजिरहन्छ जीवन बनाउन सरल गरिरहन्छ, खोजिरहन्छ जीवन बनाउन सरल गरिरहन्छ, कहिले हुन्छ सफल कहिले असफल गरिरहन्छ। मान्छेको स्वभाव नै यस्तै अनौठो हुँदो रहेछ, मान्छेको स्वभाव नै यस्तै अनौठो हुँदो रहेछ। आफैलाई भुली जीवनभर अरूकै नक्कल गरिरहन्छ, आफैलाई भुली जीवनभर अरूकै नक्कल गरिरहन्छ। हामी मान्छे अरूको नक्कल गर्न खुब सिपालु हुन्छौँ। बेसारे सिली, मयूर सिली यस्ता विभिन्न सिलीहरू किराँतीहरूले साकेला नाच्दामा नाच्ने सिलीहरू हुन्। जुन सिली नाच्दा बेसारे आकाशमा कसरी नाच्छ, मयूर धरतीमा कसरी नाच्छ, त्यसैको नक्कल गरी साकेलामा किराँतीहरू नाच्दछन्। सुनेको थिएँ लियोनार्दो दा भिन्चीले जङ्गलमा जाँदा एक दिन चरा उडेको देखेर मानिस पनि यसरी उड्न सकिन्छ होला भनेर चरा जस्तै जहाजको कल्पना गरेका थिए रे। चीनमा पहिलोचोटि मान्छेले छाता बनाएर उडे अनि त्यही छाता अहिले संसारभरि उडिरहेका छन्। यसरी हामी परापूर्वकालदेखि पशुपन्छीको नक्कल गर्दै आइरहेका छौँ तथा मान्छे मान्छेमा पनि एउटाले अर्काको नक्कल गर्दै आइरहेका छौँ। ओशोले भनेका छन्, कुनै गाउँमा मानिसहरूले कहिले चस्मा देखेका छैनन्, तर त्यस गाउँमा एउटा चस्मा लगाएको मान्छे आयो भने त्यो गाउँको मानिसहरूलाई पनि अब चस्मा लगाउने रहर लाग्छ र उनीहरूले जसरी हुन्छ चस्माको खोजी गर्न सुरु गर्नेछन्। हुन त तिनीहरू चस्मा नहुँदा पनि खुसी नै थिए, तर एउटा मान्छेले चस्मा लगाएको देखेर अब उनीहरूलाई त्यो चस्मा बिना खुसी मिल्दैन, चस्माको खोजीमा उनीहरू भौतारिन्छन्। मैले यति बेली विस्तार लाएर भन्न के खोजेको हो भने हामीसँग जे जति छ त्यसैमा रमाइरहेका हुन्छौँ, तर अरू कसैले एउटा केही कुरा गरेको देखियो भने हामीलाई पनि त्यही कुरा गर्न मन लाग्छ, त्यही कुरा प्राप्त गर्न खोज्छौँ र त्यसैको खोजीमा हामी भौतारिन्छौँ। अनि त्यो कुरा प्राप्त भए पनि फेरि अर्को कुरा देख्छौँ अनि त्यसको खोजीमा दौडिन्छौँ। यसरी नै हामी जीवनभर अरूको जस्तै मेरो पनि जिन्दगी हुनुपर्छ भनी लागि पर्दछौँ। मेरो पहिलो प्रेम कहानी पनि यस्तै छ। मलाई सुरुमै कसैप्रति प्रेम थिएन, मलाई सुरुमै कसैप्रति प्रेम थिएन र प्रेम गर्ने रहर पनि थिएन। पछि हुर्कँदै बढ्दै जाँदा भेटिएका साथीहरू, आफन्तहरू अथवा भनौँ चिनेका वा नचिनेको सबैको प्रेम सम्बन्ध देखेर नै मलाई पनि आफ्नो पनि यस्तै प्रेम होस्, आफूलाई पनि माया गर्ने कोही होस् भन्ने लागेको हो। यदि मैले जीवनमा कसैको कहिल्यै प्रेम नदेखेको भए मैले आफ्नो जीवनमा प्रेम होस् भन्ने सोच्ने थिएन होला। यसरी अरूको प्रेम कहानी देखेर आफ्नो पनि कसैसँग प्रेम होस् भनेर सोच्ने मान्छे मैले पनि कसैलाई आफ्नो दिलमा सजाउन थालेको थिएँ, दिलमा सजाएको थिएँ। मनमा नै सोच्थेँ अनि मनमा नै कसम पनि खाएको थिएँ, मनमा नै सोच्थेँ अनि मनमा नै कसम पनि खाएको थिएँ। अन्जानमै भए पनि एउटा एकहोरो प्रेम लाएको थिएँ। एक्लै बोल्दै एक्लै हाँस्दै हिँड्ने गर्थेँ एकान्तमा। मनमा नै सोच्थेँ अनि मनमा नै कसम पनि खाएको थिएँ। अन्जानमै भए पनि एउटा एकहोरो प्रेम लाएको थिएँ। एक्लै बोल्दै एक्लै हाँस्दै हिँड्ने गर्थेँ एकान्तमा। कारण कसै कसैलाई आफ्नो दिलभित्र सजाएको थिएँ, कारण कसै कसैलाई आफ्नो दिलभित्र सजाएको थिएँ। कसैलाई दिलमा सजाए पनि मेरो पहिलो प्रेम भने मनको कुरा मन पराएको मान्छेलाई नभनी नै सकिएको थियो, किनकि त्यति बेला म सानै थिएँ। ममा मनको कुरा भन्ने आँट थिएन, ममा मनको कुरा भन्ने आँट थिएन। दुईजनाको कहिल्यै संवाद हुँदैन थियो, दुईजनाको कहिले संवाद हुँदैन थियो, भए पनि समाजको साथ हुँदैन थियो। आफ्नो त पहिलो प्रेम यसरी सकियो। दुईजनाको कहिले संवाद हुँदैन थियो, भए पनि समाजको साथ हुँदैन थियो। आफ्नो त पहिलो प्रेम यसरी सकियो। मनको कुरा भन्ने पनि आँट हुँदैन थियो, मनको कुरा भन्ने पनि आँट हुँदैन थियो।